हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ है। अनि आज चाहिँ विश्वकर्मा पूजा पनि हो। गाडीमा धुप चाहिँ बालेको छु मैले है। धुप त म कहिलेकाहीँ बिहान बिहान बाल्छु, जहिले कहिलेकाहीँ, जहिले भन्नाले कहिलेकाहीँ बाल्छु। अनि पूजा चाहिँ विश्वकर्मामा हामीले चाहिँ गर्ने गरेको छैन। हामीले चाहिँ त्यो दसैँमा नवमीमा केमा गर्छ नि, ठ्याक्कै मलाई चाहिँ थाहा भएन कहिले गर्छ, त्यस दसैँतिर गर्ने गरेको छ। दुईवटा गाडी ट्याक्क लाएर दसैँमा गर्ने। अब अहिले बिहान यसो गाडी साडी ढोगेर धुपसुप बालेर निस्किसकेको छु म। एउटा 200 रुपियाँको टिप उठाएको छ है, बल्खु जाने पठाउ। अनि मान्छे लिने ठाउँमा ठ्याक्क आइपुगेँ साथीहरू। अब ट्याक्क फोन गरौँ प्यासेन्जरलाई, अनि त्यसपछि त्यहाँबाट बल्खु पुऱ्याएपछि कहाँ कहाँको टिप लाग्छ हेर्दै जानु होला है त। साथीहरू म चाहिँ कालीमाटीतिर छु है। एउटा टिप उठेको छ मेरो, कुलेश्वर आएर बसिरहेको थियो, 200 रुपियाँ बोनी गरेर टिप्न लाएर। एउटा 300 रुपियाँको पाटन हस्पिटल जाने टिप बजिसकेको छ। बजिसकेको छ भन्दा उठाएँ मैले 300 रुपियाँमा ट्याक्क लाएर होइन। मान्छे छाउनीमा छ, यहाँबाट 1.1 किलोमिटर टाढा देखाइरहेछ है। ट्याक्क लाएर लिन जाउँ। आज विश्वकर्मा पूजा, टिप लाग्ला कि भनेको खोइ के हो त कुरो। ल साथीहरू, यो अब ट्याक्क पाटन हस्पिटल पुऱ्याउँ होइन। अनि कसले आज आफ्नो गाडी अथवा मेसिनहरू के छ पूजा गर्नुभयो? मेरो चाहिँ हाम्रो चाहिँ ट्याक्क त्यो नवमी अष्टमीतिर कहिले पो गर्ने गरेको छ कि पूजा। ठ्याक्कै मलाई पनि याद चाहिँ भएन, जस दसैँमै गर्ने हो कि पूजा चाहिँ। विश्वकर्मामा चाहिँ आज गरिएन पूजा, यसो धुपसुप बाले बिहान। अब जहिले पूजा गरिरहेको हुन्छु भनौँ न, जहिले ढोगिरहेको हुन्छु भगवान्लाई। अनि त्यही साथीहरू, अब ल यो टिप पुऱ्याइदिउँ पाटन हस्पिटल। अनि त्यसपछि त्यहाँबाट कहाँको टिप लाग्छ है त। कस्तो कहाँ बिचा आएको होला यार, यस्तरी आएर सिधा रोकिदिने के झ्याप्प लाएर, अनि रिस उठ्दैन। साथीहरू त्यहाँबाट एउटा यो 300 रुपियाँको बानेश्वर आउने टिप लागेको थियो, पुरानो बानेश्वर आउने होइन। अनि लिएर आएँ 300 रुपियाँमा, 6 किलोमिटर थियो होइन। अनि अब यहाँ अर्को एउटा एयरपोर्ट जाने टिप उठेको छ, मैतीदेवी मन्दिरमा छ अरे मान्छे। ठ्याक्क मैतीदेवी मन्दिरमा आएर फोन गर्नु, कहाँ जाउँ त मन्दिर यार। अब म रातो पुल निस्केर जानु पऱ्यो। अगाडि दिल्ली बजारबाट त मन्दिरभन्दा अगाडि कटेसी निस्किन्छ कि फेरि। अनि 250को एयरपोर्ट जाने एउटा उठ्याएको छ। त्यो त सानो सानो फाटाफुट्टा गरिहाल्ने हो क्या। यहाँ टिप अहिले फेरि पाएन, ऊ त्यही सानो टिप त पाइँदैन गर्छु भन्दा नि होइन। ल अब यसो मान्छे लिन जाउँ, अनि एयरपोर्ट पुगेर कहाँको टिप लाग्छ साथीहरू है त। ल ल ल साथीहरू, अहिले चाहिँ म बस पार्कतिर छु है। बस पार्क ट्याक्क लोट्से मल त्यो भयो होइन। लोट्से मल नै जलाएको रहेछ कि मैले अस्ति अस्ति यादै गरेको थिइनँ, अलिअलि धुवा मात्रै तल भन्ने ठाने त है। अनि एयरपोर्टबाट एउटा 450 रुपियाँमा यहाँ लिएर आएको, 500 रुपियाँ दिनुभयो है। अनि अहिले चाहिँ मेरो फोन आइसकेको छ साथीहरू, एउटा रिजर्भ जाने, मेरो जहिले रेगुलर जाने ठाउँ पाँचखाल जाने टिप आइसकेको छ फोन होइन। धेरै पछि गइने भयो, धेरै हो आउट अफ भ्याली नगएको नि, त्यो नजिकै हो अन्त धेरै टाढा होइन, त्यही पनि। अनि आउन भन्नुभएको छ, म जाँदैछु है। अघि नै फोन आएको, म ठ्याक्क त्यो टिप हालेर रातो पुल आइपुग्दा, गौशाला आइपुग्दाखेरि फोन आएको थियो। म बस पार्क जाँदैछु, बस पार्क पुऱ्याएर आइहालेँ भनेको छु। कुलेश्वरमै हो होइन, गएर ट्याक्क लाएर उहाँहरूलाई पाँचखाल लिएर जाउँ। अनि फर्किँदा के हुन्छ, के कति बज्छ हेरौँ टाइम होइन साथीहरू। त्यही अब अहिले अलिकति हतार छ, रन गाडी कुदाउनु पर्ने स्थिति छ होइन। धेरै बेर किन कुराउनु, अघि नै फोन गरिरहेको छ। म रफ्तार जान्छु है त अब। अनि अहिले पाँचखालतिरको यसो के छ माहौल। अहिले पटाके सटाके काट्नु पर्दैन। मेरो ड्याडी हिजो गाउँ जानुभएको नि त, हिजो गाउँ जानुभएको छ। अनि पटाके काटेर नकाटेको होइन, अहिले पटाके सटाके केही काट्नु पर्दैन। हिजो म त नकाटिया भन्नुभयो ड्याडीले, त्यो काट्ने ठाउँै छैन होला, कहाँ काट्नु पटाके होइन। त्यही भएर सर बाहिर भनेर हो त्यहाँ जानुभएको छ। अनि यहाँबाट यसो पाँचखालतिर लागौँ होइन। अनि बाटो धमाधम बाटो बन्ने प्रोसेसमा छ। यहाँ भिर छ, यहाँ तल मन्दिर छ के एउटा। साँगाको यस्तो छ रोडको कन्डिसन अहिले। अब जाउँ एकैतालि पाँचखालतिर गएर भ्लग बनाउँछु है त। साथीहरू पाँचखाल पुगिसकेँ म चाहिँ है। अनि पाँचखाल पुगेर खानासाना खाइयो, खाना खाएको थिइनँ, यहीँ अङ्कलकै घरमा खाना खाइयो।
यो सराद दिएर चाहिँ क्यारे आज। अनि यसो माथितिर यसो पसलतिर गएर गर्मी लाग्यो क्या आफूले, यसो माथितिर जानुपर्छ, चिसो चिसो खानु पऱ्यो भनेर माथितिर उक्लिँदैछु है। ढलान गरेर बाटो छ है, यस्तो ठ्याक्क पाँच खाल 3 पिप्ले भन्दा तल हो के मैले जहिले ल्याउने। अब 1 घन्टा बसेर फर्किनुपर्छ, ट्याक्क 2 बजे 3 बजे हामी यहाँबाट हिँड्नुपर्छ भन्नुभयो। 5 बजे त काठमाडौँ ल्यान्ड हुन्छ मम्मी जे होस्। ला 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 हेर्न सक्नुहुन्छ ल गाउँ पाँच खाल हो नि त, पाँच खाल। यो चाहिँ काभ्रे, अनि काभ्रेली नै हो, मेरै जिल्लामा पर्छ यो नि है। साथीहरू होइन ट्याक्क लाएर माथि चोकमा आइपुगेँ म। कस्तो लाग्यो त तपाईँलाई बाहिरको भ्यू रे के? ल साथीहरू अहिले चाहिँ म काठमाडौँतिर आइसकेँ है। अहिले ठ्याक्कै यो के भन्छ बोसी गाउँ भन्छ क्या हो यसलाई होइन, यहाँतिर छु। ट्याक्क ओह्राले मान्छे पाँच खालको टिप ओह्रालेर ट्याक्क पछाडि खसी बजार निस्केको थिएँ कुलेश्वरबाट, अनि रोक्नु भयो कि एकजनाले, अनि बार्गेनिङ गरेर अफलाइन 500 रुपियाँमा लिएर आएँ। अब पाएको टिप किन छोड्नु साथीहरू होइन, तर थकित भइरहेको छ हुन चाहिँ लामो बाटो गएर आइयो होइन, तर एक दुई टिप अझै हान्नुपर्छ। तर मेन कुरो भने अहिलेलाई भोक लाएर मर्नु भएछ है। अनि खाजा पनि खाइएन रोकेर, हुन त ढिला खाइयो, खाना नि ढिला खाइयो, तर अहिले चाहिँ यस्तो भोक लागेछ। अब यसो तलतिर कलङ्कीतिर झर्छु, अनि यसो कहाँ खान्छु खाजा साजा खाएर अर्को एक दुई टिप हान्छु होला सायद साथीहरू। लाग्यो भने लागेन भने अब आजको कोटा पुग्यो भनेर चलिदिन्छु घरतिर। सकभर टिप लाग्यो भने हान्नुपर्छ, पैसा त कमाउनुपर्छ होइन, पेट्रोल हाल्न पुग्ने पैसा कमायो नि आएको पैसा सबै फाइदा हुन्छ होइन। ल साथीहरू अहिले चाहिँ म यहाँ डल्लुतिर आइपुगेँ है। अनि यहाँ पछाडि हाम्रो विवेक सर हुनुहुन्छ होइन, अनि विवेक सरको गाडी यहाँ उत्तानो परेर बसेको भनौँ न, के अरे कोल्टो गरेर बसेको छ होइन। अनि के भन्न लाग्थेँ थिएँ बिर्सेँ हौ, ट्याक्क लाएर ट्याक्क लागेर थियो चाहिँ यार के भयो होइन। अनि अब यहाँ यसो टिप चाहिँ हेर्दैछु, 8 बज्न लागिसक्यो होइन। अलि राम्रो टिप देख्यो भने भेट्यो भने गर्नुपर्छ। हेर्नु यसले भाउ बढाएको यार,
आमामा नैकापको हेर त भाइ, 494 अहिलेसम्म 200 कति थियो।
कसैले होइन 300 कति थियो, कसैले नउठाएर भाउ मैले लोमै हान्ने, यो चाहिँ उठ्नुपर्ने हुन्छ भने उठाएन। त्यो साथीहरू अब यसो टिप राम्रो लाग्यो भने गरिन्छ नत्र लागिन्छ घरतिर। अब हाम्रो सर त दिनको 10,000 नकमाई घर जाँदैनन् कहिले नि, त्यस्तो मान्छे हो। बरु राति 2 बजीसम्म गर्छन्, 10,000 नलिई घर जाँदैनन् होइन,
मरे जाने नै होइन।
हो नि। आज कति हजार कमाइयो?
खै 7 45 7500 कति भयो? खोइ कति भयो? 57 सन्त कति भयो भाइ?
ल
5200 600 58 6000 6 7500
75वटा 100 जति कमाइयो भनेपछि 594 पुऱ्यो।
कलेक्सन
यो कुन चाहिँ जिस्काएको हो क्या ड्राइभरले?
594 पुऱ्यायो।
अँ हेलो साथीहरू, अहिले चाहिँ म यो अर्को मेरो ड्याडीको गाडीमा छु है। घर आइसकेको थिएँ, भिडियो पनि एन्ड गरेको थिइनँ होइन। अनि मम्मीहरू ठ्याक्क ड्याडीहरू भर्खर आइपुग्नु भयो के। अनि खाना पकाउने जागर कसैलाई छैन, अब खानु त पऱ्यो, अनि जागर छैन, थाकिया छ भन्न थालेँ। अब मलाई पनि पकाउन अल्छी लाग्यो, त्यही भएर यसो बाहिरबाट रोटीसोटी लगेर खानु पऱ्यो भनेर लिन जाँदैछु साथीहरू है। हेर्न सक्नुहुन्छ यो गाडी अब नाइट चलाएको याद आयो है मलाई चाहिँ। यसो राति रनन लिएर हिँड्ने बानी यो गाडी पहिला होइन। 18को गाडी पो हेर्नु न, सनन्न स्टेरिङ पनि कस्तो नरम छ कि यसको। अब जे भयो नि ठिक छ होइन। घर यसो रोटीसोटी ल्याएर अलिकति खानु पर्यो। आजको लागि चाहिँ साथीहरू भ्लग यति नै। अब छोटो मिठो भ्लग भयो है। अनि अब भोलिको अर्को भ्लगमा भेटौँला। आजको लागि यति भन्दै मेरो च्यानललाई सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने। अब भिडियो हेरिरहनु भएको छ भने लाइक गर्नु होला, भिडियो कस्तो छ कमेन्ट गर्नु होला है। आजको लागि यति भन्दै म बिदा भएँ है त।